किनभने अब हेराइ राम्रो हुनुपर्छ, मान्छेको सोचाइ र हेराइ राम्रो भइसकेपछि अब राम्रो नै देखिन्छ नि त, होइन? त्यस्तो त छैन, नहसाउनु।
होइन, धेरैजना चाहिँ अब बाध्यताले पनि त लाग्नुपर्ने हुन्छ नि त, त्यस कारणले गर्दा
त्यो त अब कसले आफ्नो मनको कुरा त कसले खुलाउँछ र? अब मिडियासम्म आएर खुलाउनु त्यो त हुँदैन नि त।
हो है।
हजुर, पहिला बुझ्नु पऱ्यो नि। अनि
अनि फेरि 8-10 दिनै बसौँ भन्यो भने के
8-9 बसिहाल्छु नि, म फ्री नै त छु।
भनेपछि रमाइलो गर्ने हो, बिन्दास।
अँ हजुर,
भनेपछि कसैले चाहिँ अब प्रेम प्रस्ताव राख्नुहोस्, घुमाउन लानुहोस् भन्नुहुन्छ त्यसो भए?
प्रेम प्रस्ताव राख्नुहोस् घुमाउन, त्यो त होइन, अब घुमाएर मात्रै भएन नि त। अनि घुमेर मात्रै भएन प्रेम, त्यो जब त्यो 7-8 दिनको लागि प्रेम हुन्छ। पहिला राम्रो डिप होस् न, अनि के 7-8 दिन, एक महिना दिनै घुमिदिउँला नि। अनि हजुर,
एक महिनै घुम्दिनँ भनेपछि तपाईँ राम्रो जीवन साथीको खोजीमा।
राम्रो जीवनसाथीको खोजीमा चाहिँ छैन। यदि बुझ्ने गरी कोही आउनुहुन्छ भने welcome भन्न चाहन्छु। अब यतातिर चाहिँ खासै मलाई त्यस्तो बारेमा चाहिँ थाहा छैन, त्यस्तो जिस्क्याउने फेसबुक मलाई जिस्क्याउँदैन, किनभने म यो ट्रान्सजेन्डर अब यो यस्तो भनेर मलाई चिन्दै चिन्दैन कि, किनभने मेरो बोली पनि त्यति रुखो चाहिँ छैन नि त, त्यही भएर पनि चिन्नुहुन्न।
तपाईँ जिस्काउँदैन? ए भनेपछि समाजको लागि भने पनि होइन बाँच्न चाहिँ निकै गाह्रो छ है यो समाजमा।
हजुर हजुर हजुर,
बाटोमा हिँड्दा ओर्दा कतिको हेर्ने ओर्ने जिस्काउने ओर्ने कतिको गर्छन् केटाहरूले, कतिको दुर्व्यवहार गर्छन्?
गाउँतिर चाहिँ त्यस्तो हुँदैन। अब यतातिर चाहिँ खासै मलाई त्यस्तो बारेमा चाहिँ थाहा छैन, त्यस्तो जिस्क्याउने फेसबुक मलाई जिस्क्याउँदैन, किनभने म यो ट्रान्सजेन्डर अब यो यस्तो भनेर मलाई चिन्दै चिन्दैन कि, किनभने मेरो बोली पनि त्यति रुखो चाहिँ छैन नि त, त्यही भएर पनि चिन्नुहुन्न खासै।
तपाईँ जिस्काउँदैन? अब धेरै जुन ट्रान्सजेन्डर महिलाहरूले चाहिँ विभिन्न ठाउँमा गएर जुन आफ्नो पहिचान त भयो कि तर लिङ्ग परिवर्तन गर्ने त्यस्तो पनि धेरैले गर्दा रहेछन् नि, के छ त्यो गर्नु ठिक हो कि के हो खासमा?
हजुर हजुर हजुर, गर्छ। त्यो त अब आफ्नो मनको कुरा हो होइन, तर मेरो लागि चाहिँ नगरेकै राम्रो भन्छु, किनभने आफ्नो शरीर चिरेर फाडेर होइन, अनि अहिले पो जवान छ, अहिले पो मजाले सक्छु, अनि बुढी हुने अब हामी उमेर ढल्किँदै गइसकेपछि त अलिक गाह्रै हुन्छ जस्तो लाग्छ। अनि आफूभन्दा ठुलो सिनियर जो एलजिबिटिआइक्यूको गुरु गुरुआमाहरू हुनुहुन्छ होइन, उहाँहरूले नि भन्नुहुन्छ नगर्नु भनेर जति सक्दो।
हजुर,
अब यदि अब म गर्छु भनेर गर्नेहरूले अब गर्छ भने के गर्नु त अब हामी होइन।
तर सोचे जस्तो सजिलो छैन यो समाजमा हिँड्न डुल्न। जुन एलजिबिटिआइक्यू समुदायका व्यक्तिहरूलाई निकै हेपिन्छन्, निकै चाहिँ समस्यामा पर्छन् भन्ने कुरा पनि आउँछ। कसरी चाहिँ तपाईँले यसलाई चाहिँ प्रश्न पार्नुहुन्छ?
फेरि भन्नु त मैले त बुझेन।
एलजिबिटिआइक्यूका जतिपय समुदायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनौँ न एकदमै दुर्व्यवहार गर्ने, अनेक थरी लालछना लाउने र जुन भनौँ न यो नेपालकै नागरिकै होइन जस्तो गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब त्यस्तो मान्छेहरूलाई त अब हामीले पहिला सम्झाउने नै हो राम्रो तरिकाले होइन, अब उहाँहरूलाई बुझाउने हो नि त। अब एकैचोटि उहाँहरूलाई त्यस्तो भन्ने बित्तिकै झपार्नुभन्दा त पहिला सम्झाउनु पऱ्यो नि त। अब यो त्यो भनेर सम्झायो भने अब बुझ्नुहुन्छ होला, अब नबुझ्नेलाई त के नै भन्न सकिन्छ र हामीले नि। अब जति बुझ्नुहुन्छ अब उहाँहरूलाई चाहिँ बुझाउने कोसिस नै गर्छौँ हामी चाहिँ।
कतिपय अब भनौँ न तेस्रो लिङ्गी अन्य व्यक्तित्वहरू, मैले तपाईँको कुरा गरिनँ कि उहाँहरू चाहिँ अब थाइल्यान्ड गएर कता इन्डिया गएर जुन सर्जरी गरे भन्नुहुन्छ, उहाँहरूको चाहिँ के छ स्वास्थ्यमा एकदमै ठुलो असर पर्छ है?
हजुर हजुर, अब स्वास्थ्यमा ठुलो असर पर्छ कि पर्दैन त्यो त मलाई थाहा भएन। अब उहाँहरूले अब गरिसकेपछि अब अरूलाई नि गर्ने उत्साह ऊ दिन्छ कि फेरि गर गर भन्ने हुन्छ। अब उसलाई गाह्रो भएर गर भनेको कि राम्रै भएर गाह्रो गर भनेको त्यो त मलाई थाहा भएन।
त्यो इच्छा चाहिँ छ कि छैन अञ्जलीमा चाहिँ जुन सर्जरी गरेरै जुन भनौँ न पूर्ण रूपमा महिला भनौँ न बन्न चाहिँ
हजुर हजुर, अब तपाईँलाई सरल अब सिधै भन्दा त मलाई अब तल त्यो उयो गरेर चाहिँ मलाई छैन मन, अनि माथि त छ।
माथि चाहिँ छ भनेपछि कतिपयले अब ब्रेस्ट सर्जरी पनि गर्छ।
हजुर, मेरो आधा आधै छ कि, मेरो चाहिँ त्यसो नभन्दा अलि स्तन छ कि मेरो अलरेडी नै छ।
हजुर, अलरेडी नै छ भनेपछि त्यो चाहिँ के छ, बनाइएको हो कि
हजुर, यो चाहिँ औषधिले नै ठुलो ठुलो हुन्छ, अनि ठुलो ठुलो भइसकेपछि अब त्यो गरे नि भयो नगरे नि भयो कि।
त्यो आफ्नो इच्छाको कुरो रह्यो है।
हजुर हजुर हजुर
अब धेरैजनाको चाहिँ अब भनौँ न पूर्ण रूपमा अब पुरुष चाहिँ महिला भइसकेपछि फेरि पूर्ण रूपमै महिला बनाउँ न भन्ने त्यो चाहनाहरू चाहिँ हुँदो रहेछ क्या धेरैको, त्यस कारणले चाहिँ मैले तपाईँलाई सोधेँ।
हजुर हजुर
र अब जति पनि अब दर्शकहरू हुनुहुन्छ उहाँहरूले हेरिराख्नु भएको छ होइन, अञ्जली लामा चाहिँ खासमा के हो? तपाईँले अब जे देख्यो त्यही बोल्ने हो, अन्य व्यक्तिको बारेमा चाहिँ?
हजुर हजुर हजुर, म जे देखेँ त्यही बोलेँ। अब मैले बुझेर बोल्छु, अब जे देखेँ त्यही बोलेर त भएन, आँखाको नि भ्रम हुन्छ नि त। अब बुझ्छु, थोरै समय बुझ्छु अनि बुझे अनुसार म त्यही बोलिदिन्छु फेरि।
तपाईँले फेरि एकजनाको मात्र सपोर्ट लिँदै गर्दाखेरि चाहिँ फेरि अर्कोको मन दुख्ला नि त। तपाईँले अब धेरै व्यक्तित्व जस्तो कि आयुष एलिजेको बारेमा पनि बोल्नुभयो र त्यसको साथसाथै चाहिँ अन्य जो कोही व्यक्तिको पनि तपाईँले बोल्दै आउनु भएको छ, मैले देखेको छु होइन।
हजुर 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 हजुर, त त्यति धेरै चाहिँ छैन, अलिअलि
टिकटकमा पनि तपाईँ भाइरल हुनुहुन्छ। खासमा त्यो बोल्न चाहिँ अप्ठ्यारो लाग्दैन तपाईँ?
मलाई लाग्दैन। किनभने अब सबभन्दा पहिला सुरुमा अब उहाँलाई स्पिच चाहिँ नजाउन् होइन। अब उहाँको कुरा गर्दाखेरि, थोरै कुरा गर्दाखेरि चाहिँ अब स्पिच जान्छ कि नै फेरि जाँदैन होइन। अब एलिजे सिस्टरको कुरा नै गरौँ होइन। अब उहाँले भन्दै नभनेको कुरालाई ब्लेम नेपालीहरूले लगाइरहेको छ नि त। नेपालीहरूलाई हिजडा भनेर, छक्का भनेर कहाँ भनेको छ? छैन नि। जुन भनी एलजिबिटिआइक्यू कम्युनिटीको ब्लू डायमन्ड सोसाइटीले अब बुझेर हेर्दाखेरि भनेको छैन अब होइन। अब अरूले भन्यो भनिदिने, उहाँले त भन्नुभएको छ कि अब यो अब तिमीहरूले मेरो बारेमा भिडियो बनाइने केही फरक पर्दैन भन्नुभएको हो नि त।
तर हिजो त थोरै भन्नुभयो नि।
हिजोडे लोक तिमीहरूले भिडियो बनाउँदा मेरो केही फरक पर्दैन भन्नुभएको हो, हिजोडे लोक हो भनेको होइन नि फेरि। बुझ्नु भएको छ कि नै तपाईँले? किनभने हाम्रो कम्युनिटीको साथ नबुझ्ने साथीहरूले नि उहाँको लागि भिडियो बनाउनु भएको थियो, त्यही भएर।
भनेपछि उहाँ पनि गएर भेट्नु भएको थियो होइन, तपाईँहरूकै समुदायको व्यक्ति चाहिँ गएर मिलेको जस्तो एउटा भिडियो
त्यो त मलाई थाहा छैन गएको त, त्यो मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन।
त्यो चाहिँ मलाई थाहा छैन।
भनेपछि आयुष एलिजे राम्रो हुन्,
मेरो लागि त राम्रो नै हो।
किन मन पर्यो तपाईँलाई त्यस्तो? किन तपाईँ डाइहर्ड फ्यान हो?
के अरे फ्यान भन्दा नि अब उहाँहरूले गरेको काम नि हेर्ने हो नि त। अब उहाँहरू अब लाइभ बसेर यस्तो माग्यो भन्ने मात्रै होइन नि त। अब उहाँहरूले गर्नुभएको कति काम छ होइन, वृद्धाश्रममा उतातिर कतातिर भूकम्प जाँदा बाढी जाँदा उहाँहरूले कति हेल्प गर्नुभएको छ, त्यो पनि हेर्नु पऱ्यो होइन। तर मलाई उहाँहरू चाहिँ राम्रै लाग्छ। अब एउटा जो नारी विदेशमा बसेर अब होइन विदेशबाट आएर यहाँसम्म नेपालसम्म आएर उहाँले त्यति धेरै त्यो काम गर्नुहुन्छ भने त उहाँको कस्तो मान्छे आफै बुझ्नु राम्रो होइन।
के छ अञ्जलीले टिकटक चलाउन थालेको चाहिँ कति भयो?
मैले टिकटक चलाउन थालेको चाहिँ मैले त पहिल्यैदेखि हो, तर मेरो आइडी चाहिँ ब्यान्ड भएको थियो। पहिला चाहिँ म लास्टै भाइरल नै थिएँ, त्यो नेपाली नागिन भनेर, नेपाली नागिन भनेर।
नेपाली नागिन।
म अहिले पनि नागिन खेलिरहेको छु होइन। नेपाली नागिन भनेर चाहिँ एकदम भाइरल थिएँ एकदम।
कसरी तपाईँ त्यो नेपाली नागिन बन्न पुग्नु भयो?
म चाहिँ नागिनको फ्यान थिएँ। अनि त्यो बेलामा चाहिँ
थोरै एउटा क्यारेक्टर गरिदिनु न नागिनको
कस्तो हिन्दीमा कि नेपालीमा?
नेपालीमा।
नेपालीमा त म मेरै रोल गर्छु नि त।
हुन्छ,
नेपालीमा चाहिँ म भिलेन छु होइन, विष रानी भनेर होइन। अनि गरिदिउँ त, नाच्नु नि फेरि।
गरिदिनुहोस्। हुन्छ।
म चाहिँ भिलेन छु। अब हाम्रो सर हुनुहुन्छ, अब उहाँलाई याद गर्छु होइन, हाम्रो देव सरलाई। त्यही पनि उहाँले दिनुभएको डाइलग हो, म गर्छु ल। यस्तो हुन्छ होइन, इ हि हि विष रानीको नजरमा जो पर्यो त्यो मर्यो, यति नै।
यति नै है।
हजुर,
भनेपछि तपाईँले अब आफै डायलग पनि क्रिएट गर्नुहुन्छ, कसैलाई सोध्नुहुन्छ?
म कहिलेकाहीँ म आफै नै गर्छु अनि सोध्छु पनि।
तपाईँलाई भनेपछि नागिनमा क्यारेक्टर एकदमै सुहाएको हो?
अब त्यो मलाई सुहाएको नसुहाएको मलाई थाहा छैन होइन, तर त्यो गर्न सक्ने क्षमता चाहिँ छ मलाई, म सिधै भन्छु त्यो चाहिँ।
कमेन्टतिर चाहिँ के कस्तो प्रतिक्रिया आउँछ खासमा तपाईँलाई, के भन्नुहुन्छ?
कुनमा त्यो हाम्रो सिरियलमा राम्रै आउँछ, के अरे विश्रानीको एक्टिङ भयो, ड्रेसअप पनि भयो, सबैजना मिलिराख्नु भएको छ, अझै अझै राम्रो गर्नु, ड्रेसअप चेन्ज गर्नु, मेकअप चेन्ज गर्नु भन्नुहुन्छ सबैजनाले।
अन्य भिडियोहरूमा बोल्दै गर्दा चाहिँ के के भन्नुहुन्छ?
टिकटकमा सबै राम्रै कमेन्ट आएको छ आजसम्म, नराम्रो एउटा दुइटा आएको होला, त्यो अब गोबर दिमाग भएकोहरूको। अब बुझ्नुहुन्छ भने त राम्रो,
मैले धेरै टिकटकतिर देखाएको थिएँ, धेरैले बिहे गर्छु माया गर्छु भने प्रेम प्रस्ताव गर्दो रहेछ नि अञ्जलीलाई, किन हो? धेरै राम्री भएर तपाईँ?
त्यो त मलाई थाहा छैन है, किनभने अब हेराइ राम्रो हुनुपर्छ, मान्छेको सोचाइ र हेराइ राम्रो भइसकेपछि अब राम्रो नै देखिन्छ नि त होइन।
के छ, कति वर्ष पुग्नु भयो हाम्रो अञ्जली?
म अहिले 23 वर्ष भयो, 23।
23 वर्ष भनेपछि भर्खर कि जवानी जवानी।
हजुर हजुर, जवानी चढेर 3 पात भएको छ।
अनि के छ, केटाहरूले कतिको प्रेम प्रस्ताव राख्छन्, बिहे गर्छु म, घरबार जमाउनु पर्छ भन्ने त्यस्तो आउँछ तपाईँलाई प्रस्ताव?
त्यस्तो त आउँदैन।
आउँदैन?
आउँदैन आउँदैन।
माया गर्छु प्रेम गर्छु भन्ने हुँदैन?
छैन, म त्यस्तो इन्ट्रेस्टै लाग्दैन अब, कसम आजसम्म चाहिँ त्यस्तो छैन, आएको छैन।
अनि तपाईँले अब भविष्यमा गएर चाहिँ म बिहे गर्छु, एउटा मेरो लाइफ पार्टनर होस् भन्ने त्यो आउँदैन मनमा?
मलाई आउँदैन, के भएको त्यो फिलिङ्स नै आउँदैन मलाई त, साँच्ची हो।
भनेपछि मलाई नि कोही सपोर्ट गर्ने मान्छे होस् साथमा भन्ने।
खै त्यो चाहिँ मलाई थाहा भएन, मलाई आउँदै आउँदैन कि मेरो पार्टनर होस्, मेरो बुढा, मेरो यो लाइफ, मलाई त त्यस्तो आउँदैन क्या। अब त्यो थाहा छैन मलाई होइन। अब किन आउँदैन त्यो चाहिँ मलाई थाहा छैन। अब हो मलाई भएको यस्तो होस् भने त म भनिहाल्थेँ नि त तपाईँलाई, मलाई आउँछ मलाई हुन्छ भन्ने हुन्थ्यो नि त।
के छ अञ्जलीले बिहे चाहिँ गर्ने कि नगर्ने त? त्यसो भने भविष्यमा गएर बिहे गरेर घरजम गरेर घोर्ले छोरो पाएर
यदि फ्युचरमा अब होइन के गरी अब मेरो मन चेन्ज भयो, अहिले त 23 भइरहेको छु, 25 26 30 छ अझै होइन, नमरी बाँचे कालैले साँचे होइन। यदि बिचमा गएर अब मैले पनि मन चेन्ज भएर अब कसैलाई मन पर्यो भने उहाँले नि मलाई मन पराउनु भयो भने म तिमीलाई स्वीकार्छु भन्नुभयो भने यदि मिलेछ भने गरौँला नि बिहे त। अब
कस्तो केटा चाहिँ मनपर्छ तपाईँलाई?
मलाई चाहिँ अब कस्तो
हिरो ह्यान्डसम हुनु पर्यो।
ह्यान्डसम अब थोपडाले केही पनि नगर्ने होइन, अब बुझोस् के अब यो एलजिबिटिआइक्यूको यो ट्रान्सवुमेन हो भने पनि उहाँले सहजै स्वीकारोस् क्या। अब तपाईँलाई म एउटा थोरै उमा जान्छु होइन, अब तपाईँले एउटा शक्ति सिरियल के थाहा छ होला सायद, कि थाहा छैन, इन्डियाको शक्ति हो, त्यो चाहिँ अब नेपाली समाजमा हेर्छ होइन, अब त्यो सौम्यालाई के गरेको होला बिचरा भन्ने हुन्छ होइन।
जे होस्
अब त्यस्तै अब फेरि आफ्नै घरमा गाउँमा छ भने उहाँहरूले त्यस्तो स्वीकार दिनुहुन्न क्या, त्यही भन्न चाहन्छु।
हो है। भनेपछि धेरै दर्शक श्रोताहरूले साथ सपोर्ट गरिराख्नु भएको छ, तपाईँलाई अञ्जली भनेर चिन्नुहुन्छ, कति खुसी लाग्छ त्यो भन्दै गर्दा चाहिँ? कतै बाटोमा चिन्नुहुन्छ होला, तपाईँ अञ्जली होइन भन्नुहुन्न टिकटकतिर देखेर?
अहिले त मलाई थाहा छैन, मैले यो टिकटक चलाएर त म 7 दिन भएको छ हेर्नु। तर पहिला अब एक कति 2-3 वर्ष पहिला चाहिँ चिन्थ्यो, लास्टै चिन्थ्यो, जहाँ बाटोमा हिँड्ने बित्तिकै लाज लागिहाल्थ्यो क्या, आमा यो फलाना नेपाली नागिन भन्दाखेरि चाहिँ लाज लाग्थ्यो।
हो है।
हजुर
भनेपछि फलानु नेपाली नागिन।
अँ नेपाली नागिन भन्थ्यो।
अनि तपाईँको अर्को एउटा क्यारेक्टर पनि छ नि, जुन नागिन पछिको एउटा तपाईँले कुन चाहिँ फिल्मी डायलग नै भन्नुहुन्थ्यो होइन?
कुन चाहिँ फिल्मी डायलग बिर्सेँ
मैले पहिले हेरे जस्तो लाग्छ तपाईँको। के छ अरू त्यो बाहेक चाहिँ अन्य कुनै डायलग छ?
मैले चाहिँ शेष नागिनको चाहिँ भन्थेँ हौ,
ल एउटा भन्नु।
शेष नागिनको बिर्सेँ क्या। त्यो त हिन्दीमा हो नि त, अनि त्यो त हिन्दीमा हो के।
ल भनिदिनुहोस्।
हाँ मैं हूँ नागिनों की नागिन, श्रेष्ठ, सर्वश्रेष्ठ, महाश्रेष्ठ, महाश्रेष्ठ नागिन, तुम जैसा असुरों को विनाश करने के लिए नीलगिरी पहाड़ों के पीछे से आई हूँ, देख ले नागिन का रूप। यही हो।
अर्को एउटा नेपालीमा कुनै छैन?
त्यसमा नेपालीमा छैन त्यो त,
अरू कुनै डायलग?
नेपालीमा त्यो फन्नी त छ हौ, फन्नी त छ नि।
एउटा फन्नी, एउटा फन्नी।
आयो नेपालीमा फन्नी गरिदिउँ, मोबाइलमा कि क्यामेरामा?
ल क्यामेरामा
नेपालीमा त लास्टै हाँस लाग्दो छ कि, सर्प हो सर्प भन्ने हो भनिदिउँ।
ल भन्नुहोस् न, ल भन्नुहोस्।
ल है त भन्छु ल, नेपाली डायलग है।
हस्।
सर्प हुमा सर्प, एक इच्छाधारी सर्प, तिमीहरूले मेरो परिवारलाई गरेको अत्याचार अनि मेरो श्रीमानलाई दाह संस्कार गरेको बदला लिन आइरहेको छु, हेर यो सर्पको रूप।
जे तपाईँ को चाहिँ अब भविष्यमा के छ, कुनै मुभीतिर खेल्ने सपना छ क्या?
कस्तो सपना मात्रै भएर हुँदैन नि त, अनि अब कोही आएर खेलाइदिन्छ भने त के पत्ता के हुन्थ्यो अनि।
कुन क्यारेक्टरमा ठिक होला?
मलाई चाहिँ यस्तो रोना धोना आउँदैन, न मलाई नहुने कुरा मलाई रोना धोना आउँदैन, मलाई चाहिँ एकदम दमदार के, मलाई रिसाउने झर्किने फर्किने गुन्डिने गर्न चाहिँ आउँछ लास्टै।
कुनै हिरोले यदि तपाईँलाई डेटिङ जाउँ भनेर अफर गर्यो भने को रोज्नुहुन्छ?
कुनै हिरोले
कुन हिरो रोज्नुहुन्छ
म चाहिँ अब अनि अप्सन नि दिनु नि त, अनि
भन्नुहोस् न, जुनै भए पनि हिरो, नेपाली हिरो, नेपाली फिल्मको कोही चिन्नुहुन्न तपाईँ?
चिन्छु।
भन्नुहोस् न, तपाईँलाई कुन मनपर्छ, कोसँग डेटिङ जान मन लाग्छ?
अनि अहिलेको यो समयमा चाहिँ अब मलाई चाहिँ धेरै पहिला पहिला चाहिँ, पहिला योभन्दा पहिला के अब हामी जब 8-9 पढ्दाखेरि त भर्खर त्यो टिनेज हुन्छ नि, त्यो बेलामा चाहिँ यो आर्यन सिग्देल र जीवन लुइटेल एकदम मन पर्थ्यो।
एकदम मन पर्थ्यो।
हजुर, आर्यन सिग्देल र जीवन लुइटेल। अनि अहिलेको समयमा चाहिँ मलाई एकदम मनपर्ने भनेको चाहिँ पल शाह र त्यो अहिले विराज भट्ट दाईको छोरा छ नि समीर भट्ट, समीर भट्ट मनपर्छ।
तपाईँलाई चाहिँ कसैले चाहिँ एक दिन घुम्नको लागि अफर गर्यो भने दर्शक श्रोताहरूले के छ, तपाईँ जानुहुन्छ घुम्न?
बुझ्छु अनि जान्छु।
जानुहुन्छ?
पहिला बुझ्नु पऱ्यो नि, अनि
अनि फेरि 8-10 दिनै बसौँ भन्यो भने के
8-9 बसिहाल्छु नि, म फ्री नै त छु।
भनेपछि रमाइलो गर्ने हो, बिन्दास।
अँ हजुर,
भनेपछि कसैले चाहिँ अब प्रेम प्रस्ताव राख्नुहोस्, घुमाउन लानुहोस् भन्नुहुन्छ त्यसो भने?
प्रेम प्रस्ताव राख्नुहोस् घुम्न, त्यो त होइन, अब घुमाएर मात्रै भएन नि त, अनि घुमेर मात्रै भएन प्रेम, त्यो जब त्यो 7-8 दिनको लागि प्रेम हुन्छ, पहिला राम्रो डिप होस् न, अनि के 7-8 दिन एक महिना दिनै घुमिदिउँला नि। अनि हजुर,
एक महिनै घुम्दिनँ भनेपछि तपाईँ राम्रो जीवनसाथीको खोजीमा,
राम्रो जीवनसाथीको खोजीमा चाहिँ छैन। यदि बुझ्ने गरी कोही आउनुहुन्छ भने welcome भन्न चाहन्छु।
यदि बुझ्ने गरी सधैँको लागि साथ दिन्छु भनेर अञ्जलीले जो कोही पनि आयो भने अञ्जलीको साइडबाट फुल
हजुर हजुर।
सपोर्ट हुन्छ। अब हामी अन्तिममा छौँ, सबैले हेरिराख्नु भएको छ है। फेरि पनि हामी अञ्जलीसँग केही कुराकानी गर्नेछौँ, फेरि पनि यहीँ हामी बोलाउनेछौँ भन्दै हामी बिदा हुन्छ। के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ दर्शकहरूलाई?
सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने होइन, यदि मेरो भिडियो हेरिराख्नु भएको छ भने, यदि तपाईँहरूको घर आँगनमा, यदि समाजमा कोही LGBTIQ community प्लसको तेस्रो लिङ्गी, दोस्रो लिङ्गी, चौथो लिङ्गी अनि यो द्विलिङ्गी के भन्छ कि एउटा चाहिँ बुझेन मैले होइन, समलिङ्गी, अनि उहाँहरू कोही जन्मिनु भएको छ, उहाँहरू कोही हुनुहुन्छ भने तपाईँहरूले रेस्पेक्ट गर्नु, हेला नगर्नु, यही भन्न चाहन्छु।
समलिङ्गी। अनि जस्तै अञ्जली, मैले एउटा कुरा छुट्याएँ होइन, जति पनि LGBTIQ मध्येका जति पनि नारी अथवा पुरुषहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब काम गर्नको दुःखले चाहिँ यौन पेसामा लाग्यो भनेर जुन तपाईँहरूलाई आरोप लगाउँछन् नि, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। त्यो काम गर्नको दुःखले भन्दा पनि म त त्यो त रहरले जस्तो लाग्छ, रहरले जस्तो लाग्छ।
रहरले यौन पेसामा लागेका हुन् कि बाध्यता हो?
कसले जबरजस्त, जब बाध्यता हुन्छ त यौन पेसामा लाग्ने, यो बाध्यताले यौन पेसा लाग्छ।
भनेपछि बाध्यता होइन।
अब त्यो त आफ्नो आफ्नो थिङ्सको कुरा हो,
धेरैले फेरि अब हामीलाई कसले काम दिन्छ र, हामी यदि काम गर्न चाहे पनि एक महिनामा निकालिदिन्छन्, गर्ने के भन्ने पनि कुराहरू फेरि तपाईँले यसो भन्दै गर्दा समग्र तपाईँहरू जस्तो व्यक्तित्वहरूलाई फेरि असर पर्न सक्छ नि।
त्यो पनि हो हुन त, त्यो पनि हो हुन त, त्यो पनि हो हुन त होइन। तर अब के अरे काम त दिँदैन नदिने कुरा हो होइन। अब उहाँहरू अब यस्तो के सुन्नु न होइन, अब उनीहरूलाई काम दिए पनि उहाँहरूले यस्तो सोच्नुहुन्छ क्या, ए एक महिनामा स्यालेरी आउँछ अनि बरु म यो काममा लाग्यो भने त एक दिनमै आउँछ भन्ने सोच हुन्छ नि त, त्यही भएर नि हो कि।
हो है।
हजुर,
भनेपछि उहाँहरूलाई चाहिँ के छ त तपाईँको सुझाव? यस्तो यौन पेसामा चाहिँ नलाग्नुहोस्, आफ्नो अगाडि बढ्नका निम्ति अरू केही उपाय अपनाउनुहोस् भन्नुहुन्न?
त्यो त म भन्न सक्दिनँ होइन, त्यो त अब आफ्नो लाइफको मर्जी हो, आफ्नो मर्जीको मालिक आफै हुन्छ नि त। त्यही भएर जे गर्नुहोस्। अब यो LGBTQ कम्युनिटीको तेस्रो लिङ्गी महिलाहरूले चाहिँ पैसा हुन जरुरी छ क्या। पैसाको लागि त म त होइन, अब काम गर्नु, जे काम गर्नुहुन्छ, जे पैसा आउँछ भने काम गर्नु भन्छु म त।
भनेपछि के यौन पेसामा लाग्नुहोस् भन्नुहुन्छ?
मेरो मतलब यौन पेसामा लाग्नुहोस् भन्दिनँ, यदि पैसा आउने काम कुनै छ भने गर्नुहोस् भन्छु।
पर्सनली रूपमा चाहिँ तपाईँलाई चाहिँ त्यस्तो त्यो अफरहरू चाहिँ आउँछै आउँदैन?
कस्तो
भनौँ यौन पेसामा लाग्न त्यस्तो चाहिँ आउँदैन है।
त्यस्तो त आउँदैन।
भनेपछि तपाईँ चाहिँ अहिलेसम्म कतै पनि संलग्न हुनु भएन त्यस्तो क्रियाकलापमा, यौन पेसामा लाग्न तपाईँ चाहिँ बाध्य हुनु भएन
कस्तो त्यस्तो क्रियाकलापमा त्यस्तो त छैन, नसन्नु।
होइन? धेरैजना चाहिँ अब बाध्यताले पनि त लाग्नुपर्ने हुन्छ नि त, त्यस कारणले गर्दा
त्यो त अब कसले आफ्नो मनको कुरा त कसले खुलाउँछ र, अब मिडियासम्म आएर खुलाउनु त्यो त हुँदैन नि त।
हो है।
हजुर
भनेपछि अब धेरैजना चाहिँ अब बसिरहेका हुन्छन्, धेरैजना चाहिँ अब विभिन्न स्थानहरूमा बस्ने गर्छन्, धेरैले अब भनौँ न दुःख पनि पाइरहेका छन् नि त।
हजुर हजुर
त्यस कारणले गर्दा चाहिँ धेरैलाई अब महानगरहरूले लखेट्ने त्यस्तो पनि हुन्छ नि, होइन अञ्जली?
हजुर, हुन्छ हुन्छ। म चाहिँ के भन्छु भने अब उहाँहरूलाई गलत काम नगर्नु, पैसा आउने काम छ भने जे गर्दा नि हुन्छ भन्ने हुन्छ। अब अरूलाई मार्नु भएन, आफू मर्नु भएन, बस पैसा आउँछ भने काम गर्नु।
हस्, धन्यवाद।
हस् हुन्छ।